कुकुरी क्या बाफ्रे, यो त हो। यो चाहिँ हाम्रो यो क्वार्टरको लास्ट चिकन, यो क्वार्टरको लास्ट लट हो। यहाँ सक्यो आजबाट कुखुरा लास्ट तिनवटा बचेको थियो, यो लास्ट लट थियो। अब फेरि अर्को लट पनि आउँदैछ। भर्खर हुर्किँदैछ त्यतातिर। 3 महिना कुखुरा हो यो। बाहिरको कुखुरा किनेर नखाएको लगभग वर्ष दिनै भइसक्यो होला हौ। घरमै हुन्छ न, घरमै आफ्नो अर्ग्यानिक ओरिजिनल। यो चाहिँ हामीले घरमै पकाएको, घरमै हुर्काएको होइन, यसलाई अर्ग्यानिक भन्न खोजेको हामी। त्यस्तो साह्रो भारी छ, भारी छ। कुकुरी कहाँ गरिरहेको थियो, यही भालेहरू हो अब। कुकुरी कहाँ नगर्ने हो।
तर
अर्को गिरिराज छ कि छैन? हाले?
अब त त्यो त सानो।
सानो सानो छ।
पनि ठिकै रहेछ।
भारी, आजको त भारी भारी छ हौ कुखुराहरू चाहिँ।
अलि दिन नकाटे नि हुने रहेछ, जस्तै भयो। म त मर्छै भने जस्तो हो नि त अब।
ठिकै छ, अब काटेर थन्काइदिइ छिप्पिँदैन।
भयो अब त।
4 महिना।
7 महिना भयो।
7 महिना?
भयो अब त यो त थोक्रो।
धेरै पो भएछ त, म त 3 महिना होला भनेको।
होइन, 3 महिना त अब यिनीहरू कति कति आउले, यही 2 महिना हुन लाग्यो।
ठिकै छ, ठिकै। यस्तै अलिक यस्तै कुखुरा खानुपर्छ अरे के, 3, 4, 4, 5 महिना भएको कुखुरा त्यो।
त्यो अब गर्मीले कचाउँछ।
आजकल के बजारमा 45 दिने कुखुरा मात्रै पाउँछ। टुडे हाम्रो आज चाउमिन डे। पानी पर्यो, पानी पर्यो, पानीवाला, पानी पर्नेवाला छ है। लाग्यो पानी। मलाई चाहिँ चाउमिन चाहिँ यस्तो यो कलर ठिक लाग्छ। सानो मैले यस्तै यस्तै चाउमिन, पहेँलो चाउमिन खाएको बानी होइन। मान्छेले सानो जे खान्छ त्यही ठुलो हुँदा पनि त्यस्तै त्यस्तै खोज्ने कि। त्यही भएर म त अलिकति बेसार हालेर यसलाई पहेँलो पहेँलो बनाउँछु। आकाश कालै भयो, अब पानी पर्छ, मिल्किँदैछ त्यता ऊ। छु, पानी परिहाल्यो भन्दा भन्दै। पानी परेपछि यहाँ चाहिँ अलिकति पानी जम्छ, यो चाहिँ आउँछ फेरि यहाँ। यता ओपन स्पेस, यता छड्के आउँछ नि त पुरै पानी। हाम्रो साथीभाइलाई यो चिकन बल्स हुन्छ भने थाहा चाहिँ थाहा छैन है। यो चाहिँ भालेको अन्डाको सेतो ठुल्ठुलो हुन्छ। यो चिज पकाउन पनि झन्झट छ हौ। हल्का सल्टेड वाटरमा पकाउँछु। ओइ, अझै दुईवटा त यहाँ पनि रहेछ, चारवटा रहेछ नि त यहाँ। टोटल गरेर चारवटा चिकनको चिकन बल्स भयो, ठिकै भयो। Olive oil. ओए, ओए, ओए। लाउँछ। लोड सेडिङ बढेछ यार, झ्याप्पै अँध्यारो भयो। आयो, ल, त्यसको बत्ती आयो भने बत्ती गइदिइरहेको। झन् मिलाएर बस्न लाग्यो, ठ्याक्कै बत्ती गइदियो, पानी पर्दै ढिलो ढिलो भयो। आज हाम्रो स्पेसल छ ल चिकन डायमन्ड। आयो, आयो, बत्ती आयो, बत्ती आयो, बत्ती आएको छिटो खाइहाल्नुपर्छ। ल, यो चाहिँ हाम्रो चिकन डायमन्ड, चिकन डायमन्ड, चिकन डायमन्ड छ हामीसित। यो चाहिँ हाम्रो ठ्याक्कै त्यो कराई जस्तो भएको क्या, त्यो पाकिस्तानीहरूको त्यो चिकन कराई होइन, यो चाहिँ हाम्रो चिकन बल्स कराई भनौँ न अझ। अनि यो चिकन चाउमिन छ, यो चाहिँ सिलमको पात, यो सिलमको पात कति धेरै लिएर आएको छ, यसमा मोलेर खाने हो। पहिला चिकन डायमन्डबाट स्टार्ट गरौँ। चिकन डायमन्ड एकदम बेस्ट। राम्रो छ। ल, एकैचोटि त सकाउनु भएन नि त होइन। अनि आज चाहिँ योभन्दा नि पहिला चाहिँ एरियामा एरिया छ चिकन बोला त कत्रो ठुलो छ। यसलाई चाहिँ यसरी खाने हो कि पोको पारेर, ए होइन, यो चाहिँ सिलमको पातमा खाने भनेर लिएर आएको। यो चाहिँ कस्तो सफ्ट हुन्छ है यो। मलाई यो पात कस्तो मन पर्यो नि त आजकल त। सुरुमा खाँदा चाहिँ के हो के हो जस्तो लाग्थ्यो, त्यो तुलसीको पात खाए जस्तो लाग्थ्यो। अहिले चाहिँ जे होस्, औडा कस्तो नआएको त, खाँदा खाँदा त कस्तो आमाहरू अलिक न्याच्च मान्नुहुन्छ, तर म चाहिँ मिठो लाग्छ म चाहिँ। ओहो ओहो, धेरै ठुलो भयो। अलि ढिलो। कति बज्यो? ओहो, 7:30 बजेछ। 6:30 बजी बसेर खाऊँ भनेको पानी परिदियो। ओहो, सिलमको पात कस्तो मिठो लाग्यो नि त म त। यो मिसो पेस्ट कस्तो मिठो छ, जे पनि मिठो मिठो हुन्छ। यसमा चाहिँ मिसो पेस्ट यसो दल्ने। यो रुख फेरि रोप्नुपर्छ यार। उ त्यो बाटो चाहिँ अलिकति रहेछ नि, त्यही टिपेर लिएर आएको। यो चाहिँ कोरियन त्यो के अरे हुङस्याङ के फ्यामिली भन्ने छैन, उनीहरूले कस्तो मजा खान्छ कि यस्तो पात। त्यही देखेर म पनि के को पात रहेछ अन्त खोजी खोजी बल्ल भेटाएँ। सिलम। कस्तो चाउमिन हो र, रबर जस्तै चाउमिन पनि। आज कस्तो जाडो जाडो भयो हौ। चिकन रामेन मिठो भन्नु पर्दैन, मिठो छ। ल। ल यसमा खुर्सानी हाल्ने नि। ल। आहा। ओ।
सुरु सुरुमा यो पात मान्छेलाई मन पर्दैन, त्यही तामा खा जस्तै हो, फेरि मन पर्न थाल्यो। यस्तो मान्छे फ्यान हुँदो रहेछ। पहिला म तामा कस्तो गनाउँथेँ, अहिले त तामा त बास्नाले मान्छेलाई ताने चाहिँ सर त्यसरी तान्छु म त। हो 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 हो। खाना थोरै राखेको जस्तो टन्नै भरे जस्तो भयो। त्यति धेरै छैन, थोरै थोरै हो। मिसो पेस्ट दलेर खाऊँ। 6 बजीतिर पकाएर खाउँला भनेको, अब 6 बजीतिर आज त अलिक पानी पर्यो। कुखुरा पसलहरू आजकल चिकन डायमन्ड बेच्ने तरिका जाने छन्। त्यो डायमन्डको पछाडि एउटा दुईवटा यत्रो फुत्रुक यत्रो चौटा मासु आउँछ। हो त्यसरी बेच्यो भने उनीहरूलाई वेट पुऱ्याउन नै सजिलो हुन्छ हुन त है। र डायमन्ड भन्छ कति धेरै खानु पनि सक्दैन। 1 केजीमा 9-10 वटाले 1 केजी पुऱ्याइदिन्छन्। लौचा। ल टन्नै त भएछ हौ। लेटुस साग छिप्पेछ। मलाई मेन चाउमिन भन्दा पनि यस्तो झारपातहरू बेसी हाल्नुपर्ने हुन्छ फेरि होइन। लौचा। चिसो मौसम छ आज। रातिको डिनर दन 1.5 वर्ष त बेलुका खाने खाने थिएन। लास्ट 6-7 महिनादेखि त चाहिँ दुई छाके भएछु म पनि। साथीहरू, यो चाहिँ आजको हाम्रो अन्तिम डायमन्ड।
डायमन्ड त म 1 केजी त ढुक्कै, 1 केजी 1.5 केजी त चिम्लेर सक्छ हौ।